राम्रो ट्राई गरिरहनु भएको छ, त्यही लाइक सेयर सब्सक्राइब गरिदियो केटा हो।
केटा हो। कुखुराको मासु कसरी किलो छ?
3.5।
महँगो हो, त्यो त गाउँमै पाइहाल्छ नि। अनि
45 लाख।
अब त्यो म जाँदैछु खाना खानु होइन, मलाई चाहिँ बाल लाग्नु छुट्यो क्या। अब चाहिँ पब्लिक सब्लिक टेन्सनमा गोली मार्दै।
क्या बढ़िया था गुरु।
आम्मो, म त गिद्धे मुटु ढुकढुक पो भयो त नि यार, पब्लिकको अगाडि बोल्न आँटेछ।
क्या?
नहीं।
क्या बोला तूने? नहीं, पहले क्या बोला? चल चल चलो।
और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।
Hello guys, welcome to this new vlog. अनि आज पनि फेरि तपाईँलाई स्वागत छ मेरो नयाँ भिडियोमा। हाम्रो बाबा चाहिँ यहाँनिर पुरै बिहान बिहानै गाईको झोला पुर्नतिर लाग्नु भएको छ होइन, खन्दै हुनुहुन्छ यहाँनिर। पहिला टिप्परले यहाँनिर के अरे जेसिबी यहाँ खोलामा लाग्दाखेरि यहाँनिर हामी थुपार्न लगाएको थियौँ क्या, त्यही अलिकति छ। अनि त्यही भएर पछाडि बाटो के अरे ग्वाली हिलो भएको छ, त्यही भएर बाबा चाहिँ यहाँ बिहान बिहानै पुर्दै हुन्छ। छोरा चाहिँ यस्तो बलियो छ, त्यही पनि बाउ लुते बाउलाई काम लगाएर छ, त्यही पनि बाल भएन। म चाहिँ अब कामतिर जाँदैछु होइन। यो चाहिँ मेरो हातमा भएको चाहिँ रेनकोट हो होइन। अब यहाँबाट म सिधै पथरी जाँदैछु, तर मङ्गलाबाट जानु पऱ्यो। पथरीको बाटो एकदम हिलो हिलो धेरै निकै धेरै हिलो छ, त्यही भएर म मङ्गलाबाट जानु पऱ्यो भनेर सोचिरहेको छु होइन। सो अब म यहाँबाट जाँदैछु, मेरो घोडा यहाँ छ होइन। अनि म चाहिँ अब जाँदैछु यहाँबाट मङ्गलबारे हुँदै पथरी जाँदैछु है त guys. Keep watching, keep loving है त गाइज। घरबाट निस्केको एक मिनट नभइकन यहाँनिर अलिकति तलतिर बाँसे चौरी आइपुगेको होइन। घरबाट निस्केको एक मिनट नभइकन त्यहाँ त रामेहरूको घर छेउतिरदेखि चाहिँ पानी पर्न थालिसकेको रहेछ क्या। अनि अब यहाँ भिजिन्छ होइन पुरै, त्यही भएर चाहिँ म यहाँनिर रेनकोट लाउँदैछु। यो चाहिँ मैले धन्न रेनकोट बोकेको छु होइन। बाबाले रेनकोट लैजा, पानी पर्न आँटेछ भिज्लास् भनेर भन्नु चाहिँ मैले नलिकन हिँड्न आँटेको थिएँ, धन्न मैले बोकेको छु रेनकोट। फाइनली गाइज मैले चाहिँ रेनकोट लगाइसकिसकेको सकेँ होइन। अब चाहिँ मैले यो झोला पनि बोक्नुपर्ने हुन्छ होइन। भरे फेरि मलाई रेनकोट हाल्नको लागि हुँदैन झोला, यो झोला अब भएन भने त भरे फेरि ब्यागमा हाल भने त भिज्छ होइन, भित्रको फाइलहरू छ भित्र अनि ब्यागभित्र, त्यही भएर मैले यो झोला बोक्नुपर्ने हुन्छ। लगभग अहिले 8:30 हुन आँटिसक्यो, अब मेरो ड्युटी टाइम हुन आँटिसक्यो। सो अब म यहाँबाट निस्किन्छु है त गाइज। गाइज फाइनल्ली म चाहिँ काममा आइसकिसकेको सकेँ होइन। अहिले म फाइनल्ली यहाँनिर अब बिल काट्नुपर्ने हुन्छ। मैले चाहिँ यो रको बिलहरू त छैन, त्यही पनि आजको बिलहरू काट्नुपर्ने हुन्छ। मैले त्यहाँनिर स्विच जोड्नुपर्ने हुन्छ, मैले जोडिसकिसकेँ। मैले ब्याग राख्नुपर्ने हुन्छ होइन। ब्याग म यहाँनिर राख्छु।
दिइहाल्यो
अनि मैले रेनकोट सुरुमा खोल्नुपर्ने हुन्छ क्या। अनि म रेनकोट खोलेर अनि म बिल काट्नु पर्ने हुन्छ। मोबाइल हेरेर मात्रै बसिरहेको छिन् होइन। पढ्नु पर्दैन तिमीले? आज शनिबार अरे, त्यही भएर नपढेको अरे होइन। अब मैले रेनकोट खोल्नु पर्ने हुन्छ गाइज होइन। सो गाइज मैले यहाँनिर काम गरिसकेँ, अब म जाँदैछु बिल काट्नुको लागि। सो अब मैले यहाँ बसेर बिल काट्नुपर्ने हुन्छ। भिनाजु गुड मर्निङ, नमस्ते।
नमस्ते।
अब हाम्रो कोही छैन?
कोही छैन त मान्छे, कोही छैन त।
कस्तो यहाँ सबैजना हेरिरहेको छ नि त अनि।
कोही छैन त, रक्सीका बोतलहरू मात्रै देखिरहेको छ।
त्यस्तै हो नि त। हाम्रो भिनाजु लास्टै कमेडी हुन्छ क्या फेरि। ओभर एकचोटि त्यो भनिदिनु न नेपालीबाट भनिदिनु न।
यो बिल हेर कसको थियो?
यत्रो हिजो खोज्दा खोज्दा गर्नु छ यो यहाँनिर यहीँ मुनिपट्टि थिचेको थियो क्या, यसो पल्टाएर हेर्ने छैन क्या कसैको अलिकति होइन।
After working 2 hours.
Finally guys अहिले चाहिँ म खाना खान जान लागेको होइन। खाना खाने बेला भएको छ होइन। अहिले चाहिँ भनेको लगभग 10 बजेर 45 मिनट गइसकेको छ क्या। अब चाहिँ खाना खान जाँदैछु होइन। अब थुर्रिने हो नि त। आज पानी परिरहेको छ पुरै है, पुरै पानी परिरहेको छ, मौसम यस्तो छ। आज चाहिँ खसीसँग हान्नुपर्छ होइन। रामे गएर आएको हँ जाऊँ न। यहाँ चाहिँ म दोस्तको पसलमा आएर आएको छु। दोस्त चाहिँ यहीँ रहेछ। हेलो गर्दैन त, हेलो गर्दैन। के म गएँ ल खाना खान। अब त्यो म जाँदैछु खाना खानु होइन। मलाई चाहिँ बाल लाग्नु छुट्यो क्या। अब चाहिँ पब्लिक सब्लिक टेन्सनमा गोली मार्दै केटा भन्नु न।
क्या बढ़िया था गुरु।
आज चाहिँ टक्क जाने बेला भएको छ। आज चाहिँ थुर्दिने हो खसीको मासु र भात चाहिँ। ए अहिले भेनाले भिडियो त यसले त मलाई घाटा लाउने रहेछ भनेर मलाई, त्यो पनि बाल भएन। लगभग यहाँबाट 5 मिनट जति टाढा छ खाना खाने ठाउँ होइन। यहाँनिर चाहिँ पहिला उयो रहेछ क्या, माथि चढ्ने ठाउँ रहेछ, अहिले चाहिँ भत्काइसकेको रहेछ। ए दाइ, दाइ मैले अस्ति जग लगेँ, म त निकालेकै थाहा पाइनँ यार। ब्यागमा हालेँ तर उहाँ घरमा गएर निकालिनँ क्या मैले त, थाहा नै पाइनँ क्या। के छ काका, कुखुराको मासु कसरी किलो छ?
3.5।
महँगो हो, त्यो त गाउँमै पाइहाल्छ नि। अनि
45 लाख।
म भरे आउँछु लिन, तर गफै गफमा मात्र। सो गाइज अहिले चाहिँ म खाना खान जाँदैछु। यहाँनिर 350 रुपियाँ रहेछ होइन अहिले कुखुराको मासु। काका चाहिँ कुखुरा काट्नुहुन्छ क्या खतरा तरिकाले। काकाको मासु लिन आउनुपर्दा चाहिँ यो ठ्याक्क गोर्खा डिभाइडरदेखि वल्लोपट्टिको बाटोबाट टक्क तल झर्ने होइन, अनि लिन आउने। आम्मो म त गिद्धे मुटु ढुकढुक पो भयो त नि यार, पब्लिकको अगाडि बोल्न अगाडि त।
क्या क्या बोला तूने? नहीं, पहले क्या बोला? चल चल चलो।
त्यही पनि बाल भएन। आम्मो बचाइदियो त नि हरन। ओए बाटो काट्नु त गाह्रो हुन्छ कि क्या हो? ओए गाडी नै गाडी आयो त, बाल भएन मलाई होइन। त्यही पनि ओए हान्दिनँ हान्दिनँ जस्तो गर्छ त अनि। टक्क जाँदैछु म। यहाँनिर चाहिँ बस स्ट्यान्ड हो गाइज होइन। यहाँनिर आएर हाम्रो आमा मेरो ह्यान्डसम भाइलाई भेटेँ यार मैले। के छ मेरो भाइ, त्यस्तै गर्नु जिन्दगीमा के गर्ने, प्रगति गर्न सकेन भ्लग बनायो भने होइन हुन्छ र।
अन्त के भ्लग बनाउँदै हुन्थ्यो एकदम भ्लग बनाउने हुन्छ नि दाइ, मेहनत गर्नुपर्छ।
सब्सक्राइबै गरेको छ तिमीले के गर्ने यार?
भन्नु न दाइ, गरिहालेँ त नि।
बिपिन कोइराला भ्लगलाई केही भनिदेऊ न मेरो भिडियोको लागि, केही भनिदेऊ न त।
दाइले राम्रो ट्राई गरिरहनु भएको छ, त्यही लाइक सेयर सब्सक्राइब गरिदियो केटा हो।
ल खाना खानु गएको यहाँ अहिले यहीँ के गर्दैछ हजुर?
ल ल, म यहाँ गाडी चलाइदिइरहेको
हो र, ल भाइ लाग्यो ल। सो गाइज अब चाहिँ म जाँदैछु बोहरा होटलमा होइन। खोइ बोहरा हो कि झोला हो कि होटल हो होइन, त्यहाँनिर जाँदैछु। पसिने चाहिँ क्या गाइज, मैले त्यो एउटा कुरा भन्नै बिर्सेँ क्या। त्यहाँ गएको होइन होटलमा खाना खान जाँदाखेरि त अब तता सता दिनु पऱ्यो नि त होइन। चिसो चिसो दिइरहेको थियो, दाल पनि चिसो, भात पनि चिसो, सब्जी पनि चिसो। अनि यसो भनेको अनि त्यहाँदेखि त्यो दिदीले चाहिँ मेरो नामै तातो भात राख्दैछ क्या। भात चाहिँ तातो तातो मात्रै खान्छ, तातो भात अरे क्या मेरो नामै होइन। फाइनल्ली म आइसकेको छु बोहरा होटलमा। यो बोहरा होटल होइन आइसकेको छु। अब यहाँनिर लगभग मलाई 5 मिनटमा त खाना आइपुग्छ होला होइन। त्यसो बाबै खबर बाबै बोल्नु भएन होइन। भाइ के एक्लै एक्लै आइसक्यो मस्त पर्खिन्छ होला छुरेको छुरै। खसीमा म पनि ए म चाहिँ कुखुरा खानु पऱ्यो। म जाँदैछु खाना अर्डर गर्नको लागि होइन गाइज। भाइ के छ सब्सक्राइब हान्न लगाऊ।
हानिदिनु हानिदिनु सब्सक्राइब।
मलाई एक ठाउँ खाना ल्याइदिनु त, चिकन पनि ल्याइदिनु, तताइदिनु झोल चाहिँ। त्यसो हो दाइ, ठिक छ।
हेलो, ठिक छ।
सो गाइज अब चाहिँ म खाना थुर्न आँट्दैछु होइन, किप वाचिङ है त। सो गाइज हामीले चाहिँ थुरिसकिसक्यौँ होइन, भाइहरूले पनि अगाडि नै थुरिसकिसकेको छ।
ह्यान्डसम देखिरहेको छ मलाई।
अनि ह्यान्डसम जस्तो त। अनि अहिले चाहिँ हामी जाँदैछौँ, कहाँ जाँदैछौँ? पेपर लिन।
त्यो पर्दिनँ
तिमी गइहाल्ने कि? तर मैले पेपर लिएर हामी चाहिँ जाँदैछौँ पेपर लिनको लागि होइन। फोटोकपी पेपर सक्यो नि त, बिलिङ गर्नको लागि फोटोकपी पेपरै सक्यो। सो अब हामी जाँदैछौँ फोटोकपी पेपर लिनको लागि होइन। जनता जनार्दनहरूको लागि यहाँनिर हामीले बिलिङको सेवा गरेका छौँ नि त हामीले होइन। बाटो चाहिँ यस्तो छ क्या, यस्तो यो भोसडीवालाहरू यो देशलाई सौन्दर्य रमाइलो राम्रो बनाउँछु भनेर भन्छ नि, तर यहाँनिर एउटा बाटो खाल्डो पुऱ्याउन सक्ने नेताहरू आएका छन् देशमा।
एकदम खतम।
अब के भन्ने यसको लागि, के भन्दैन त पनि यार, केही भन्दै।
जनताले हानेर खेदाउनुपर्छ यस्तोहरूलाई होइन। धेरै घुस खानेहरूलाई घुस खुवाउनुपर्छ होइन।
घुस खानेहरूलाई बरु घुस खुवाउनुपर्छ, तर हामीले राम्रो नेता चुन्नुपर्छ होइन।
जे कुरो त्यही हो।
कुरो त्यही हो नि त, फुल एन्ड फाइनल होइन। यहाँनिर पुरै खतरा तरिकाको यहाँनिर खतरा आइटमहरू यहाँ ब्रान्डेड आइटम मात्र पाउँछ अरे क्या।
सो गाइज अब चाहिँ यहाँनिर हामी फोटो पेपर लिन आइरहेको छौँ होइन। हाम्रो यहाँ भाइ रहेछ खतरा, यो भाइ चाहिँ यहाँनिरको खतरा भाइ हो क्या। भाइ फोटो पेपर एक बोक केटा गीत सुन्छौ? अझै परोस्।
520 रुपियाँ।
त्यति त पर्दैन,
अहिले पर्छ।
त्यति त पर्दैन, पर्दैन हौ।
पर्छ।
तिमीलाई झन् उहाँ तलदेखि आएको झन् यहाँ लिनु भनेर त्यहीँ तलतिर हुँदा कत्रो भाइ त कत्रो सिरियस भयो त यहाँ। सिरियस नहौ न, अलिक मिलाएर देऊ न, अनि झन् यहाँ मिलाएर दिन्छु भनेर आएको यार हामी।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
520 रुपियाँ नै घट्छ।
त्यहाँबाट एक्लै नै घट्दैन, त्यसो जाउँ हामी छैन मसँग पैसा 500 मात्रै दिएर पठाएँ मलाई। सो गाइज अब चाहिँ हामीले यहाँनिर 500 पनि आउँदैन भाइ, आउँदैन। लु भाइले चाहिँ 500 पनि दिएन होइन, खतम, टाटा बाई बाई
टाटा
आपका जीना हराम कर दूं।
हो गया खतम। भिनाजुले झन् तल 500 रुपियाँ पाउँथ्यो क्या, अनि यहाँनिर गयो अरे त्यहाँबाट 500 अब हेर न पुरै बकैदा यहाँनिर हामीसँग उयो भयो क्या प्रुफ होइन, अब यहाँनिर
अरू बेला सधैँ ल्याइन्थ्यो नि त। 20 रुपियाँ चाहिँ भाइले एक्स्ट्रा खानु खोजेको थियो होला।
होइन, अहिले पेपरको दाम चाहिँ बढेको छ अरे कि, त्यो पनि ठिकै छ। तल पनि पाउँदैन, हामी सिधै यताबाट जाऊँ ल। हामी पेपर नलिकन जाँदैछौँ गाइज होइन। अब 20 रुपियाँ मागेर यहाँ परतिर त्यो के अरे प्रतीक्षा के पुष्पाञ्जली जलजलामा पनि जलजला पुस्तक पसलमा पनि अब अस्ति नै चाहिँ मलाई 500 रुपियाँ लिनु आउँथ्यो दाइले होइन। अब चाहिँ भाइ एकैचोटि बढेर आउँछ पेपरको दाम, हामी दिन सक्दिनौँ भन्दै हुन्थ्यो दाइले। अब भेनालाई यही भिडियो देखाइदिनु पर्यो, गयो अरे भेना आउँदैन अरे 500 रुपियाँमा चाहिँ अब चाहिँ देखाउनु पऱ्यो नि त गाइज होइन। त्यो अनि यस्तै छ जिन्दगी, जिन्दगानीमा माछा पानीमा भ्यागुता बाहिरको बाहिर। अनि हामी जाँदैछौँ अब चाहिँ कामतिर। सो गाइज किप वाचिङ। अब मैले यहाँबाट भिडियो क्लोज गर्दैछु है त। सो गाइज म चाहिँ अहिले यहाँनिर पसलमा आइसकेको छु होइन। 500 रुपियाँमा आएन भेना भनेको, अनि तिमीसँग 20 रुपियाँ पनि थिएन, 20 रुपियाँ हालेर ल्याउनु पर्दैन थियो भन्दै हुन्थ्यो। मसँग गोजीमा आज सुक्खो छैन क्या, अनि त्यो गाह्रो छ नि त जिन्दगीमा होइन। त्यही भएर अनि 500 रुपियाँमा मैले भेनालाई फेरि 20 रुपियाँ मागेर 520 रुपियाँ बनाएको छु। अब जलजलामा जाँदैछु होइन, यदि 520 रुपियाँ छ जलजलामा फेरि 530 रुपियाँ होइन, 10 रुपियाँ पनि नोट छैन है मसँग फेरि होइन। जलजलाबाट लिएर आउँछु, भएन भने माथि प्रतीक्षा जान्छु, 10 रुपियाँ पनि बचाउँछु होइन। बचायो भने कसको, भेनाको बच्छ नि त। त्यही पनि ठिकै छ, बाल भएन। यहाँनिर अब जलपा देवी ए जलजला पुस्तक पसल यहाँदेखि अब लगभग 1 मिनटभित्रमा म पुग्छु जलजला पुस्तक पसल होइन। त्यहाँनिर गएर पनि यसो रेटको बारेमा केही बुझ्ने हो, दाइ मिलाएर घटाघुटु गर्नुपर्छ है भनेर होइन। 500 रुपियाँमा त पाउनु पऱ्यो नि त यार, 520 रुपियाँ लिनु त भएन नि त होइन। त्यसरी महँगो महँगो पेपरको दाम किन यसरी बढ्यो यार, अब त विद्यार्थीले पढ्न पनि नपाउने भयो क्या। श्रीलङ्का हुन्छ देश भन्दै थियो एउटाले, साँच्चीकै हुन आँट्यो क्या हो। म जाँदैछु, आइपुग्नु लागेँ। जस्ट अब दुईवटा पसल वरतिर परतिर जस्ट आन्टी आन्टी हाँस्दिनँ यार, तपाईँ हाँसेको छ बहुत मजा लाग्छ। हो काका के छ काका, हाम्रो काका साह्रै नै बाटा छन्। सो गाइज म जाँदैछु, आइपुग्न आँटेँ। अझै म यहाँ फाइनल्ली आइसकिसकेँ दाइको पसलमा। हेलो दाइ, गुड मर्निङ। मलाई पेपर दिनु न। के गर्नु, तपाईँको आफ्नै मान्छे परेँ म, फेरि नआइकन फेरि चित्तै नबुझ्ने क्या। दाइलाई मैले अब पेपर मागिसकेको छु, दाइले मलाई एक दिन पेपर दिनुहुन्छ। कति दाइ? 500? दाजुलाई अब के धेरै दिनुहुन्छ यहाँ। सो गाइज मैले 500 रुपियाँमा पेपर लिइसकिसकेँ होइन। अनि दाइ लाग्यो ल ल, मैले सधैँ आउने ठाउँ यही हो नि त होइन। 500 रुपियाँमा पेपर पाइसकिसकेँ, मैले 20 रुपियाँ बचत गरेँ होइन। त्यो माथि 520 भन्दै थियो, अब यहाँनिर 500 रुपियाँ ल्याएँ नि त जे भए पनि। 20 रुपियाँ बाँच्यो, 20 रुपियाँ बाँच्यो भनेको त अनि 20 रुपियाँ 20 रुपियाँ जोगाएर त अनि यो त धनी हुन्छ कि क्या हो केटा हो। अब भेनालाई फेरि 20 रुपियाँ भित्र त भेना नि खुसी, माथि सस्ता पाउँछ होला माथिबाट लिएर आऊ भन्दै थियो नि त। अब यति भएपछि त तलै सस्तो पाउँदो रहेछ, भाइले मिलाएर ल्याएछ भन्नुहुन्छ होला कि बा होइन। टेन्सन भएन। This is paper, यहाँनिर 500वटै पेपर हुन्छ होला हौ, 70 GSM को पेपर हो होइन, 5वटा हुनुपर्ने हो। सो अब चाहिँ म पसल आइपुग्नुलाई फेरि अब जस्ट जस्ट तिनवटा घर परतिरपट्टि छ पसल होइन। आइपुग्नु लागि दाइ कता हो? के हो आन्टी, कुर्सीमा राखेर कुर्सीमा खुट्टा चिलाउनुहुन्छ बस्ने ठाउँमा? यस्तो गर्न पाइँदैन है आन्टी, भरे बस्ने ठाउँ हामी बस्ने ठाउँमा तपाईँले खुट्टा चिलाउने। सो गाइज अब चाहिँ म आइपुग्न आँटेँ। 500 रुपिस अन्ली दिएकै हो नि होइन, महँगो रहेछ नि मासतिर। अनि उहाँ तलतिर जलजला। मैले यसलाई मात्र हालेँ 500 रुपियाँ, आयो 500मा। भिनाजु के भनिदिनु पऱ्यो अब, मैले 20 रुपियाँ क्या गफ हानेर जोगाएको थिएँ यार।
पैसा ही पैसा होगा।
रुपियाँ बढी भयो भनिदेऊ न।
ला म त ल्याइनँ बिलै,
470। बिल चाहिँ अघि गरेन।
के गर्नु अब?
तिमीले आधी काम गर्दैौ र तिमीले बिल ल्याए बिल गरेर
जे पनि 20 रुपियाँ जोगियो नि त। अनि खुसी खुसी भएर 20 रुपियाँ जोगायो भनेर कस्तो छिटो छिटो आएको क्या सुनाउनको लागि।
20 रुपियाँ जोग्यो भने बिल चाहियो नि त नि। सरकारलाई भ्याट बिल चाहियो नि त नि।
सो गाइज अब म जाँदैछु फेरि पनि भ्याट बिल लिनको लागि है त।
कसलाई?
लु।
छ अरे त।
मैले बिल सिल पनि लिएर आइहालेँ होइन। अनि त्यस पछाडि कामसाम गरेँ अनि घर आएँ। घर आएर चिन्ह हानेँ अनि बिहान उठेर अनि यो भिडियो कन्टिन्यू गर्दैछु। सो गाइज लास्टसम्म हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद। अनि यसरी नै माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला भन्दै आजको भिडियो यहीँ इन्ड गर्दैछु। किप वाचिङ है त।